जब म यी भोकमा डुबेका चोकहरूमा, जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यो बाटोमा बीचमा माटो खनेर बसेका देवताहरू, यो बाटोमा बीचमा माटो खनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका मानिसहरू, यी भूकम्प पीडित मन्दिर र ढल्केका गजुरहरू, यी शालिग बनेर दोबाटोमा उभिएका हजुरहरू, ढल्केका गजुरहरू र यी शालिग बनेर दोबाटोमा उभिएका हजुरहरू, जब देख्छु म यी सबैलाई सधैँ त्यहीँ, सधैँ उस्तै र सधैँ एकनास, तब मलाई गलत लाग्छ मेरो हुरीको इतिहास। जब म असङ्ख्य सीताहरूलाई सधैँ बाटो दोबाटोमा, गल्ली गल्लीमा, देश विदेशमा युक्लिटप्सका रुख झैँ नङ्गाइएको देख्छु, अनि जब देख्छु असङ्ख्य भीमसेन थापाहरूलाई निशब्द, निश्चल, शिथिल, चुपचाप उभिएका आफ्नो आत्माको गीत मारेर कल्कीका बोट झैँ दुवै हात तल झारेर, तब मलाई गरु गरु झैँ लाग्छ आफ्नो रगतको उपहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु दुई दिन बसेर, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। सुन्छु अमरसिंह काँगडासम्म बढेको कुरा, सुन्छु तेन्जिङले सगरमाथा चढेको कुरा, सुन्छु बुद्धले धरामा शान्तिको बिउ छरेको कुरा, सुन्छु अर्निको कलाले विश्वमन हरेको कुरा, सुन्छु सधैँ, सुन्छु र केवल सुन्छु, तर मलाई हुँदैन विश्वास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास, यो मेरो सत्य इतिहास। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र समय सन्दर्भ अनुसार सस्वर वाचन पनि गर्ने गर्छौँ। लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। आज पनि मैले कार्यक्रमको सुरुवातमा भूपी शेरचनको कविता गलत लाग्छ मलाई मेरो देशको इतिहास यहाँहरूमाझ प्रस्तुत गरे। समय सन्दर्भसँग मिल्दो पनि छ भूपी शेरचनको यो कविता। आजको अभिव्यक्ति अलिकति सस्वर वाचनमय रहनेछ। पहिलो खण्डमा मैले नेपालका केही प्रसिद्ध कविका केही कविताहरू राख्नेछु। दोस्रो खण्डमा केही दिन अघि मात्रै सार्वजनिक भएको जीवा लामिछानेको निबन्ध संस्मरण कृति सरस्वती संसार भित्रको एउटा निबन्ध यहाँहरूमाझ प्रस्तुत गर्नेछु। लागौँ अर्को कविता, बैरागी काइँलाको कविता, बहुचर्चित कविता र निकै लामो कविता पनि, मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित, बैरागी काइँला। आधा रातपछि रक्सी दोकानबाट म के निस्किएको छु, प्रत्येक खोङ्गी र खोरभित्रबाट पखेटा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछन्। यहाँको वातावरणको निम्ति, यहाँको निर्जीवताको निम्ति, यहाँको व्यवस्थाको निम्ति मेरो रक्सीको गन्धले भिजेको निश्वास पनि आज ठूलो आँधीसरह भइसकेको छ। सडकका दुवैतिर लाम लागेका यी आलिसान भवनहरू आफ्नो जगसहित आफ्नो कमजोरी माटोमुनि गाडिदिनु अब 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 लड्नलाई तयार छ। आज मेरो प्रत्येक पाइलामा एउटा एउटा भूकम्प छ। आज मेरो प्रत्येक अनुभवमा एउटा एउटा ज्वालामुखी पड्कन तयार छ। कसरी बसेछु यो उमेरसम्म एउटा पाइतलासम्म पनि नअटाउने ढल्न लागेका यी साँगुरा घरहरूमा। मलाई दुःख लाग्छ, अझै सुत्छन् गनाउला झैँ गुजुल्टिएर आत्मपराजित मानिसहरू धरतीको अस्वस्थकर घरहरूमा। अनि यति अबेरसम्म आज मेरो विशालता पृथ्वीमाथि अटाउँदैन, यो सडकभरिको देशमाथि सास थुन्छ। अनि मैले सडकभरि आधाखाँध गरेर हिँड्दा मानिस भन्छन् यो मातेको छ, छेउ लागेर बायाँपट्ट हिँड्नुपर्छ। हो, हामीले छेउ लागेर हिँड्नुपर्छ, धेरैले सडकमाथि अट्टाएर हिँड्नुपर्छ। गगनचुम्बी भवन र धरहराका सिरान सिरानका कोठाभित्र रात रातभरि बल्दछन् निलो निलो गुलुप। लाटो कोसेराका आँखाहरू यहाँ रातभरि लाटो कोसेराले आँखा देख्दछन्। यहाँ रातभरि लाटो कोसेराले ककसको बाटो ढोक्छ।
टाउकोभरि अफिसको कागजपत्रका अक्षर, छातीभरि अफिसको दिवाल घडीका काँटाहरू, फेरिने आँटेका पूर्जा जस्ता जिन्दगी काँधमाथि टाउको लतारेर यो सडकमाथि हिँड्दछन्, यिनलाई घिसारेर हिँड्दछन् अनुहार नभएका मानिस, अँध्यारोका खुट्टाले टेकेर रात रातभरि यो सडकमाथि। फलत आजकल सडक घटेको छ। कसले चोर्दछ सडकका छेउकुनाहरू, कसले चोर्दछ सडकका छेउकुनाहरू, किन घट्दछन् यो सडक प्रत्येक रातको आगमनसित? यो सडकलाई उघारेर फेरि ठूलो पार। जब म भन्छु छेउको मूर्ख पुलिस मलाई पक्रन तयार छ किनकि म मातेको छु, अनि रक्सीले छाती भरेपछि मलाई पनि भन्न मन लाग्छ कि म भित्र यति विशालता आइसक्यो कि यो सडकको सङ्कीर्णतामा अब अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनुन्। यसर्थ पोस्ट अफिसको पेटीबाट म वक्तव्य प्रसारित गर्दछु। ए सडक हो, एउटा मानिस तिमीमाथि हिँड्दैछ, म अटाइन तिम्रो फैलावटमा। यसर्थ म हुकुम गर्दछु, अझै तिमीहरू फट्टिदेऊ, च्यात्तिदेऊ, फैलिदेऊ, तिम्रो फैलावटको सीमामाथि अतिक्रमण गर्ने प्रतिक्षण इतिहास बनिरहेका क्षणसित यी ठुल्ठुला बिल्डिङका पेटीहरू मात्र कोत पर्वका विजेताका, मात्र शासन गर्ने परिवारका प्रशस्ति र वंशावली लेखिएका इतिहासका इतिहास नाङ्गा पन्ना जस्ता यी पेटीहरूलाई मुटुदेखि मस्तिष्कसम्म चिरिने गरेर तिमीले च्यातिदेऊ, फाटिदेऊ। कोलम्बसको पाइतलाले यस सडकमाथि टेक्न पाउनुपर्छ, एउटा विद्रोहले यहाँ शिर उचालेर हिँड्न पाउनुपर्छ। यसर्थ म हुकुम गर्दछु, ए सडक हो, अझै च्यातिदेऊ, अझै फाटिदेऊ। जति खाडल बन्दछ त्यति नै रक्सीको तरलताले भिजाएर म मेरो सद्भावनाले रसाइदिन्छु, म मेरो विशालताले ढाकिदिन्छु। नत्र त म यहाँ अटाउनै सक्दिनँ। नत्र त बिहानै 9 बजे स्कुलको बखत सानो बालकलाई उसकी आमा र मैले कसरी स्कुल पुर्याउनु यहाँबाट, जहाँ अटाउँदैन एउटा खुट्टाको पनि पैतलाको फैलावट, सयौँ बुटले प्रतिक्षण किच्चिएर, मोटरका चक्काले प्रतिक्षण पिल्सिएर लम्पसा र उत्तानो परिसकेका ए जिन्दगी हो। निष्क्रियताको हुस्सुले थुनिएर साइनबोर्डका खम्बाले सीमित घुम्ती घुम्तीले टुक्रा टुक्रा खण्डित चक्रवर्तीको चोइटिएका पराक्रमको सहस्र चोइटा ए सडक हो। अश्वमेघ यज्ञका घोडा खेदेर विश्व विजयमा बढेका सगरका ए शापित सहस्र पुत्र हो। आकाशबाट बोतलको स्वर्गङ्गाको जल भगीरथको आस्थाले छर्किरहेछु तिमीमाथि, तिम्रो निधारमाथि, आँखामाथि, छातीमाथि जो जो बगाइरहेछु बोतलका बोतल रक्सी सडकमाथि थोपा थोपा पिएर उठ उठ बौरिएर ए मेरा पिताहरू हो, ए सगरका शापित सहस्र दश पुत्र हो। अनि यसपल्ट हिमाल जत्रो मुट्ठीले क्षितिजका गहबाट कचेराको कुहिरो पुछेर मसित हेरिदेऊ प्रथमपल्ट आँखाले भ्याउन्जेलसम्म हामी हाम्रो चारैतिर विजयका निम्ति युद्धभूमि र जिन्दगीका निम्ति उज्यालै उज्यालो मात्र देख्दछौँ। कवि बैरागी काइँलाको लामो र निकै प्रसिद्ध कविता थियो। इतिहासको कालखण्डमा कविहरूका माझमा र नेपाली कविता साहित्यमा छुट्टै प्रकारको छवि राखेको यो कविता मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित बैरागी काइँलाको यो कविता आजको अभिव्यक्तिको पहिलो खण्डको यो क्रममा मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज हामीले पहिलो खण्डमा केही कविका, प्रसिद्ध कविका कविता यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मैले भूपी शेरचनको कविता राखेँ, बैरागी काइँलाको कविता राखेँ, अब हरिभक्त कटुवालको एउटा कविता यहाँहरूमाझ प्रस्तुत गर्छु। यो जिन्दगी खैके जिन्दगी, यो जिन्दगी खैके जिन्दगी, यो जिन्दगी खैके जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खैके जिन्दगी। यो जिन्दगी खैके जिन्दगी, भित्रभित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खैके जिन्दगी। बन्दुकको नालमा टाउको राखेर जिदाउनु पर्छ यहाँ, बन्दुकको नालमा टाउको राखेर जिदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ, आँखा चिम्लनु पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खैके जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी।
रबरको सस्तो चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। कवि हरिभक्त कटुवालको बहुचर्चित कविता यो जिन्दगी खै के जिन्दगी मैले यहाँहरूमा सस्वर वाचन गरेँ। आजको अभिव्यक्तिको पहिलो खण्डमा तीन कविका यी चर्चित तीन कविता यहाँहरूमा आज मैले प्रस्तुत गरिसकेको छु। केही बेरमा म जीवा लामिछानेको एउटा संस्मरण यहाँहरूमा आज लिएर आउनेछु सरस्वती संसारबाट। त्योभन्दा अघि हामी व्यापारिक विश्रामपट्टि जान्छौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप हो यो। नवराजसँगै यति बेला म भूपेन्द्र छु तपाईँको साथमा। आज सस्वर वाचनको पालो। पहिलो चरणमा मैले नेपालका तीन प्रसिद्ध कविका तीनवटा कविता यहाँहरूमाझ प्रस्तुत गरेँ। यो दोस्रो खण्डमा केही समय अघि मात्रै नेपाल अहिले बजारमा ल्याएको कृति सरस्वती संसार, जसमा जीवा लामिछानेका विभिन्न संस्मरण निबन्धहरू सङ्ग्रहण गरिएका छन्। सो नियात्रा सङ्ग्रहभित्रबाट एउटा निबन्ध यहाँहरूमाझ प्रस्तुत गर्छु, सपनाको देश अमेरिका शीर्षकको निबन्ध। सपनाको देश अमेरिका। विद्यालयमा भूगोल सम्बन्धी केही कुरा पढाइ हुँदै थियो। अमेरिकाको कुरा निस्कियो। अमेरिका कता पर्छ मलाई थाहा थिएन। मेरो मनले भारतभन्दा अलि पर अथवा चीनभन्दा पर होला भन्ने सोच्यो। पढाउँदै गरेका गुरुलाई सोधेँ, सर अमेरिका कहाँ पर्छ? गुरुले ग्लोब देखाएर भन्नुभयो, नेपालको ठ्याक्कै तल पर्छ। मेरो किशोर मनले सोच्यो, पृथ्वी गोलो छ, पृथ्वी गोलो, पृथ्वीमाथि नेपाल छ, नेपालमा हामी छौँ, हामी उभिएको ठिक तल अमेरिका छ। अमेरिकामा मानिसहरू कसरी उभिएका होलान्? रुख, घर र पहाडहरू कसरी ठडिएका होलान्? धेरै पछिसम्म पनि म कल्पना गर्थेँ, पृथ्वी खन्दै गयो भने सायद अमेरिका पुगिन्छ। यति धेरै प्रगति गर्ने मान्छे पृथ्वी खनेर अर्को देश किन नपुगेका होलान्? म त्यही अमेरिकामा उभिन, हिँड्न र घुम्न पहिलोपटक सन् 2004मा गएको थिएँ। मेरो मानसपटलमा त्यो बालभ्रम रमाइलो अवशेषका रूपमा बाँकी नै रह्यो। त्यही अवशेषका कारण अमेरिका पुगेपछि लाग्यो, नेपाल अमेरिकाको ठिक तल छ। नेपालमा मानिसहरू कसरी उभिएका होलान्? रुखहरू, घरहरू र पहाडहरू कसरी ठडिएका होलान्? मानिस उमेरले ठुलो भए पनि, ज्ञानले पाक्दै गए पनि मस्तिष्कभित्र रहेका केही भ्रम चुपचाप कुनामा बसिरहेका हुँदा रहेछन्। जब अवसर आउँछ तिनीहरू फुत्त बाहिर निस्कन्छन् र आफैलाई हँसाउँछन्। सन् 2004मा अमेरिकामा बस्ने नेपालीको ANA सम्मेलनमा सहभागी हुन हामी अरिजोना राज्यको फिनिक्स सहर गयौँ। हाम्रो भ्रमणको उद्देश्य अमेरिकामा गैरआवासीय नेपाली अभियान विस्तार गर्नु थियो। प्रत्येक वर्ष हुने ANA सम्मेलन त्यति बेला 3 दिनसम्म अरिजोना राज्यको फिनिक्स सहरमा भएको थियो, जहाँ कला, साहित्य, खेलकुद आदिका कार्यशाला भएका थिए। 3 दिनको अरिजोना बसाइपछि हामी ग्रान्ड क्यानियन गयौँ, जसलाई प्रकृतिले बनाएको सातौं आश्चर्य भनिँदो रहेछ। यसको विशालता र सौन्दर्यको बयान गर्न सक्ने भएको भए म सायद कवि हुन्थेँ होला। यसको सौन्दर्य हेर्न मानिसहरू हेलिकप्टर लिएर समेत आउँदा रहेछन्। हामीले त्यहाँ प्रकृतिले बनाएका अनौठा र आश्चर्य लाग्दा कुराको कुशल संयोजन हेर्न पायौँ। ग्रान्ड क्यानियन हुँदै त्यसै दिन लास भेगास पुगियो। पुतली झैँ सिँगारिएको लास भेगास सहर क्यासिनोका लागि प्रसिद्ध छ। यहाँ क्यासिनो खेल्नका लागि मात्र पनि संसारभरका धनाढ्य मानिसहरू आउँदा रहेछन्। लास भेगास जाँदा कोलोराडो नदी पार गरियो, जहाँ झन्डै 85 वर्ष पुरानो हुबर ड्याम छ। यस बाँधबाट 2000 मेगावाट बिजुली निकालिएको छ। $50 मिलियन खर्च गरेर त्यति बेला यो बाँध बनाइएको रहेछ। आधुनिक युगमा विकासको आधार भनेको बिजुली नै हो। बिजुली मार्फत तिलस्मी कथामा पढिएका चमत्कारिक विशेषताहरू देख्न पाइन्छ। रात पनि दिन जस्तै भएर आँखामा झलमल्ल भइरहेका बेला मेरो मन नेपालका डाँडापाखामा घुमिरहेको थियो। सोचिरहेको थिएँ, कुनै दिन लगानी गर्न सक्ने हैसियतमा हामी पुग्यौँ भने हाम्रो देशलाई उज्यालो बनाउने क्षेत्रमा लगानी गर्नुपर्छ। अव्यवस्थित यात्राका कारण ब्यागमा राखिएका पहिरन बिग्रेका थिए। त्यसमा आइरन लगाउनु पर्ने थियो। लास भेगास पुगेपछि एकछिन सुस्ताउँदै गर्दा कोठा सफा गर्न एउटी महिला आइपुगिन्। उनलाई आइरन ल्याइदिन मैले अनुरोध गरेँ। उनले मेरो कुरा बुझ्ने प्रयास गरिन्, तर सकिनन्। जति बुझाउन खोज्थे उनी अझ अलमल पर्थिन्। पछि पो थाहा पाएँ उनलाई अङ्ग्रेजी बुझ्न गाह्रो भएको रहेछ। स्कुल पढ्दा लाग्थ्यो गोरो छाला, कुइरा आँखा र गहिलो कपाल हुने सबैले अङ्ग्रेजी बोल्छन्। रुस पुगेपछि त्यो भ्रम टुटेको थियो। तैपनि अमेरिकामै बसिरहेकाले पनि राम्ररी अङ्ग्रेजी लेख्न बोल्न जान्न सक्दैनन् भन्ने थाहा पाएर म थप अचम्म परेको थिएँ। हामी यस्ता कैयौँ भ्रम पालेर जीवनभरि हिँडिरहेका पनि हौँला। अनि लाग्यो मानिस जीवनबाट मुक्त हुने बेलासम्म पनि भ्रमबाट मुक्त हुँदैन। जब ती महिलाले अङ्ग्रेजी राम्ररी बुझ्न सकिनन्, मैले अर्को भाषाको इसारा लिएँ। त्यो भाषा विश्वव्यापी थियो, अर्थात् इसाराको। यो इसाराको भाषा भने उनले सजिलै बुझिन्। अमेरिकामा अङ्ग्रेजीपछि सबैभन्दा बढ्ता बोलिने भाषा स्पेनिस रहेछ। उनी स्पेनिस भाषी रहेछन्। संसारका विभिन्न देशका मानिस अमेरिकामा छन्। अङ्ग्रेजी नजानेका कारण यहाँ कसैको व्यवहार रोकिएको छैन। संसारभरिका मानिसलाई त्यहाँ देखेपछि लाग्यो अमेरिका कसैको देश होइन, किनभने यो देश सबैको हो। सायद अमेरिका संसारको एकमात्र त्यस्तो देश हो जहाँ संसारका सबै देशका मानिस बस्छन्। यहाँ युरोपियन अमेरिकन हुन्छन्, एसियन अमेरिकन हुन्छन्, यस्तै आइरिस अमेरिकन, बेलायती अमेरिकन, भारतीय अमेरिकन, नेपाली अमेरिकन आदि आदि। सबैभन्दा ठूलो उदाहरण त अमेरिकाका राष्ट्रपति बाराक ओबामा नै हुन्, जो केन्याली मूलका अफ्रिकन अमेरिकन हुन्। एक प्रकारले हेर्ने हो भने अमेरिका विश्वकै फुलबारी हो, जहाँ विभिन्न जातका फुल फुलेका छन्। मलाई लाग्छ अभाव र गरिबी नै समाज विघटनको कारण हो। हाम्रो देश पनि पृथ्वीनारायण शाहले भनेको 4 जात 36 वर्णको फुलबारी नै हो, तर आर्थिक तथा मानव अधिकारको उचित व्यवस्थापन गर्न नसक्दा हाम्रो देश आज ठूलो जातीय विवादमा रुमलिन पुगेको छ। लास भेगासबाट उपेन्द्र महतो मस्को फर्कनुभयो। घनश्याम राज भण्डारी र म गाडीमै क्यालिफोर्नियातर्फ लाग्यौँ। तर क्यालिफोर्नियाबाट साँझ 5 बजे ह्युस्टन उड्नुपर्ने हाम्रो जहाज राति 11 बजेसम्म डिले भयो। जहाज डिले भएकाले हामीलाई निकै तनाव भइरहेको थियो। त्यसैबेला घनश्याम दाईले एउटा उजुरी फर्म भरे। हामी आज समयमा जानु एकदम जरुरी थियो। जहाज डिले हुनाले हामीलाई ठुलो असुविधा भयो। ख्यालख्यालमै मैले पनि त्यो उजुरी फर्म भरेँ। राति जहाज उड्यो। त्यसपछि यो कुरा दिमागमा भए पनि हामीले कुनै चासो दिएनौँ। एक किसिमले बिर्सिए जस्तै भयो। 4-5 महिनापछि त त्यो अमेरिकन एयरलाइन्सले हामीलाई मस्को ठेगानामा क्षमापत्रसहित $150 मूल्य बराबरको एउटा भाउचर पठायो। त्यतिबेला हामी चकित भयौँ, किनभने हामीलाई यस्तो कुराको कुनै अपेक्षा नै थिएन र त्यसका लागि भनेर हामीले त्यो फर्म भरेका पनि थिएनौँ। प्रत्येक व्यक्तिको असुविधाका निम्ति त्यहाँका व्यावसायिक संस्थाहरूको सचेतना प्रशंसायोग्य थियो। एउटा प्रजातान्त्रिक देशले नागरिकको असुविधाप्रति कस्तो सतर्कता अपनाउनु पर्दो रहेछ भन्ने यो एउटा ज्वलन्त नमुना हो भन्ने मलाई लाग्यो। त्यसपछि भने मेरो अमेरिका जाने क्रम नियमित जस्तै भएको छ। केही समय यता प्राय प्रत्येक वर्ष म अमेरिका पुगिरहेको हुन्छु। एकपटक सपरिवार फ्लोरिडाको डिस्नी वर्ल्डमा साता दिन बसियो। त्यो एक साता बसाइको सुखद अनुभूति मेरो परिवारका सबै सदस्यले अझै पनि सम्झिने गर्छन्। अमेरिकामा दिनरात मानिसहरू हावा झैँ बहिरहेका छन्, पानी झैँ बगिरहेका छन् र रेल झैँ कुदिरहेका छन्। अविश्रान्त रूपले मेसिन झैँ व्यस्त छन्। हामी कहाँ जस्तो मानिसहरू चोक र चौतारामा, चिया पसल र भट्टी पसलमा ठुल्ठुला कुरा र ससाना काम गरेर बसेका छैनन्। सायद त्यसैले होला अमेरिकनहरूले हाम्रा कुरा झैँ ठुल्ठुला काम गर्न सकेका। जति व्यस्त भए पनि प्राय सबैको अनुहार हँसिलो नै देखिन्छ अनि बोलीमा विनम्रता र व्यवहारमा सहयोगी भावना। अमेरिकनहरू नचिनेको मानिस भेट हुँदा पनि पहिलेदेखि नै चिने झैँ गरी निकट सम्बन्ध भएको व्यवहार गर्छन्। मानवीय स्वभाव देखाउँछन्। कृत्रिम नै सही यो शिष्टताले आनन्द लाग्दो रहेछ। अमेरिकनहरूले अरू मानिसलाई गर्ने व्यवहार असाध्यै विनम्र र अनुकरणीय छ, तर अमेरिकाले अरू देशलाई गर्ने व्यवहार भने यसको ठिक उल्टो किन छ? म आजसम्म निरन्तर यस प्रश्नको उत्तर खोजिरहेको छु। एकपटकको यात्रामा नियाग्रा फल्सबाट न्युयोर्क आउँदा हाइवेमा गाडी कुदाइरहेका थियौँ। हामीले तोकिएको भन्दा अलि बढी गतिमा गाडी कुदाइरहेका रहेछौँ, तर त्यस कुराको हामीलाई ख्याल नै भएन। केही समयदेखि प्रहरी हाम्रो पिछा गरिरहेको रहेछ। केही सिप नलागेपछि त माइकबाट कराएर उसले हाम्रो गाडी रोक्यो। बिरानो ठाउँमा मलाई अलिकति डर पनि लाग्यो, सायद हामीले केही ठुलो गल्ती गऱ्यौँ कि। प्रहरीले शिष्टतापूर्वक किन गाडी यति तीव्र गतिमा कुदाएको भनेर सोध्यो। घनश्याम दाईले नम्र भएर भने, तपाईँहरूका सडकहरू यति फराकिला र सुन्दर रहेछन् कि तीव्र गतिमा गाडी कुदाएको समेत हामीले पत्तै पाएनौँ। हामी रसियाबाट आएका पर्यटक हौँ। प्रहरीले विनम्र भएर भन्यो, यसरी नकुदाउनु अब। प्रहरीले हामीलाई जरिवाना पनि गराएन र सम्झाएर पनि पठायो। अर्को पटकको यात्रामा हामी न्युयोर्कको टनेलको गलत साइडमा पसेछौँ। टनेलमा टर्न गर्ने बेला प्रहरीले हामीलाई देख्यो। आउँदै गरेका गाडीहरूलाई रोकेर प्रहरीले हामीलाई जोगाएर फर्कायो, तर यसपालि पनि जरिवाना तिर्न लगाएन। सुरक्षित तरिकाले आफ्नो लेनमा चलाउन सुझायो। हाम्रो गल्तीमा पनि प्रहरीले मानवीयता देखायो। हामी लाजले पानी पानी भयौँ।
अशिष्ट भाषा र व्यवहारले भन्दा शिष्ट भाषा र व्यवहारले मानिसलाई अनुशासित हुन सहयोग गर्दो रहेछ भन्ने सानो तर शक्तिशाली उदाहरण हो यो। ग्राहकको अधिकारलाई अमेरिकी कानुनले नै सर्वोपरि स्थान दिएको छ। हामीलाई घुमाउने एकजना मित्रले 15 दिनसम्म प्रयोग गरेको मोबाइल फिर्ता गरेको सुनाउँदा अचम्म लाग्यो। त्यति मात्रै होइन, केही दिन अघि घरका लागि उनले एउटा भर्याङ किनेका रहेछन्। सुरक्षित राख्न नसक्दा ठाउँ ठाउँमा कोरिएको रहेछ। घरमा त्यो भर्याङ मन पराइएन। उनले त्यो सामान फिर्ता गर्दै भने, तिमीहरूको सामान मन परेन, राम्रो रहेनछ। पसलेले कोरिएको सामान केही नभनी फिर्ता लियो। पसले झर्किएन र कुनै गुनासो पनि गरेन। त्यहाँका पसलेहरू नाफाभन्दा ग्राहकको खुसीका लागि काम गर्दा रहेछन् भन्ने उदाहरण अर्को के हुन सक्थ्यो र? भेटघाट तथा जमघटमा अमेरिकालाई कर्मक्षेत्र बनाएका साथीहरूले आआफ्नो अनुभव सुनाउने क्रममा एकजना साथीले भने, लोग्ने स्वास्नी पार्कमा बसिरहेका थिए। दुवै डिभोर्सी थिए। 5 वर्षदेखि नयाँ जीवन सुरु गरेका। बिहे गर्दा दुवैले आफ्ना पहिलेका सन्तानलाई पनि सँगै ल्याएका थिए। उनीहरूबाट पनि एउटा सन्तान जन्मेको रहेछ। उनीहरूका पहिलेका आआफ्ना सन्तान र पहिलेको सन्तान पार्कमा खेलिरहेका रहेछन्। त्यो देखाएर स्वास्नीले भनिछ, my children and your children are playing with our children. अर्का साथीले थपे, यहाँ त छोराछोरीले आफ्नो बिहेमा बाबुआमालाई पनि निमन्त्रणा दिन्छन्। उस्तै परे बाबु अर्कै आमासँग र आमा अर्कै बाबुसँग पाहुना भएर पनि बिहेमा आएका हुन्छन्। अनि छोराले आफ्ना बाबुआमालाई मञ्चबाट भन्छ, हाम्रो बिहेमा समय निकालेर आइदिनु भएकोमा बाबुआमालाई धेरै धेरै धन्यवाद। अनुभवी कुनै साथीले भनेको पनि मैले सम्झेँ, अमेरिकामा गाडी नचढेको मान्छेले कहीँ पनि गाडी चढ्दैन। अमेरिकामा जस्तोसुकै काम र कम आम्दानी भएकासँग पनि गाडी हुन्छ। अमेरिकामा नमिलेको केही देख्नै पाइँदैन। सडकको दायाँ बायाँ या पार्कमा कसैको घर वरिपरि या चौरमा कतै घाँस बढेको देखिँदैन। 15-15 दिनमा जतासुकै दुबो काटिहाल्नुपर्छ। धेरै घर पुराना छन् तर कुनै पनि पुराना देखिँदैनन्, चाहे धनीका घर हुन् या गरिबका। कसैको घरमा पनि रङ खुइलिएको पाइँदैन, कतै भत्किएको भेटिँदैन। प्रकृतिले बनाएको वन जस्तो देशलाई अमेरिकनले बगैँचा बनाइदिए, जहाँ चरारूपी मानिस आआफ्नो काममा रमाइरहेका छन्। अपवादलाई छाडेर यहाँका मानिस आफ्नो स्वतन्त्रताको प्रयोग गर्दा अर्काको स्वतन्त्रता हनन गर्दैनन्। अमेरिका त कुनै काल्पनिक उपन्यास जस्तो देश पो रहेछ। जसरी लेखकले कल्पना गरेर सुन्दर ठाउँ र सुन्दर पात्रहरू सिर्जना गर्छ र उपन्यास लेख्छ, त्यसरी नै यो देश 41वटा राष्ट्रपतिले साह्रै सुन्दर रूपमा एक एकवटा अध्याय लेख्दै क्रमशः अर्को राष्ट्रपतिलाई अर्को अध्याय लेख्न छाडिदिने गरेको एउटा अन्तहीन उपन्यास पो रहेछ। सधैँभरि अघिल्ला अध्याय चाहिँ सुन्दर हुने अपेक्षा गरिँदो रहेछ। अमेरिका आज शक्ति, सम्पत्ति, प्रविधि र विकासका हिसाबले विश्वकै अग्रस्थानमा छ। प्रेमले होस् या घृणाले संसारको केन्द्र भएको छ। कलियुगको स्वर्ग मानिएको छ। सन् 1492मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउँदा त्यहाँ अहिले देखिने वैभवता केही थिएन। उति बेला नेपाल अमेरिकाभन्दा निकै विकसित थियो भन्दा अहिले कसले पत्याउने? जीवा लामिछानेको संस्मरणात्मक कृति सरस्वती संसारबाट सपनाको देश अमेरिका शीर्षकको नियात्रा संस्मरण यहाँहरूमा आज प्रस्तुत गर्दै गर्दा आजको अभिव्यक्तिको समय लगभग सकिएको छ। आज सस्वर वाचन गरेँ मैले अभिव्यक्तिमा। पक्कै पनि आजको सस्वर वाचन तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता म कुनै लेखक र लेखकको कृतिको साथमा अन्तर्वार्ता सहित यहाँहरूमाझ प्रस्तुत हुनेछु। नवराजलाई धन्यवाद दिन्छु। अन्य कार्यक्रममा तपाईँको र मेरो भेट हुनेछ। सुनिदिनु भएकोमा तपाईँ सबैप्रति आभारी रहँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।